कि कालो छाला हुने बित्तिकै अथवा मधेसबाट आउने सबै नागरिकहरूलाई अनागरिक देख्ने काठमाडौँको एउटा भाष्यका विरुद्धमा उहाँहरूले विद्रोह गर्नुभएको थियो। त्यो भित्तामा मैले त्यति बेला नारा पनि देखाएको थिएँ काठमाडौँमा, मधेसी भगौडा नै धरतीपुत्र छी भनेर धेरै ठाउँहरूमा त्यो नाराहरू चाहिँ वालिङहरू लगिएको थियो, वाल पेन्टिङ। र हामीले पनि त्यति बेला काठमाडौँ रहँदाखेरि हामीले के विद्रोहका नाराहरू पनि हामी आफैले पनि लेख्ने गर्थ्यौँ। र काठमाडौँले मधेसलाई हेर्ने नजर, काठमाडौँले कर्णालीलाई हेर्ने नजर
हजुर दाइ,
करिब करिब उस्तै उस्तै छ।
भन्नु न।
काठमाडौँले मधेसलाई कालो देख्थ्यो,
ल नाम पठाउनु न।
काठमाडौँले कर्णालीलाई देख्न त गोरै देख्थ्यो, तर काठमाडौँको मनमा, मनको कुनामा कालो, कर्णालीप्रति कालो पोतिएको थियो।
हेलो।
हो, त्यो कर्णालीप्रति हेर्ने नजर, कर्णालीप्रतिको कालो मेटाउनको लागि हामीले विद्रोह गर्यौँ।
गरिदिइहालेँ।
सबभन्दा बढी बलिदानको कोटा कर्णालीले चुक्ता गरेको थियो। जति बेला जनयुद्ध अब निष्कर्षमा पुग्दैन, जनयुद्ध निर्णायक अवस्थामा पुर्याउन सकिँदैन अथवा मुलुकलाई कम्प्लिटली क्याप्चर गर्न सकिँदैन भन्ने एक प्रकारको बहस चल्दै गर्दाखेरि देशका अन्य भागहरूमा जनमुक्ति सेनामा आबद्ध हुने क्रम घट्दै गर्दाखेरि कर्णालीले मिलिट्री ड्रेस लगाएका, जनसेनाका ड्रेस लगाएका योद्धाहरू कति चाहिन्छ भनेर जनयुद्धलाई सोधेको थियो त्यति बेला। अथवा काठमाडौँको नजरिया बदल्नको लागि हामीले कति कोटा चुक्ता गर्नुपर्ने हो भनेर पार्टीलाई कर्णालीले सोधेको थियो त्यति बेला। त्यो एउटा हिस्टोरिकल अभिभारा पुरा गर्ने कर्णालीको आज यहाँ हामी बैठक गर्दैछौँ। त्यो ऐतिहासिक अभिभारालाई कुशलतापूर्वक मृत्यु मार्गमा हाँसी हाँसी लामबद्ध हुने कर्णालीको विरासतलाई हामीले पुनर्ताजगी गरिदिन जरुरी छ। र अब एकपटक मैले केजीएफ भन्ने फिल्म हेरेको थिएँ कि हेर्नुहोस्, पटक पटक मेरो दिमागमा के कुरा आउँछ भने पावरफुल त्यो केजीएफ भन्ने फिल्मको एउटा क्यारेक्टर छ, एउटा पात्र छ, एउटा बच्चा छ। आमाले मर्दाखेरि त्यो बच्चालाई के भनेको हुन्छन् भने, तिमी मर्दाखेरि गरिब भएर नमर, तिमी मर्दाखेरि निर्बलियो शक्तिहीन भएर पनि नमर, मलाई तिमीले एउटा मात्रै वचन देऊ भन्छ क्या, भन्छन् आमाले। मृत्युको अन्तिम आमा चाहिँ भोकै मरेको अवस्था थियो, खान नपाएर। अनि छोरालाई, छोरा तिमीले मलाई वचन देऊ भन्छ। छोरा 7-8 वर्षको यस्तै हुन्छ। अनि उसले भन्छ, आमा म मर्दाखेरि म गरिब भएर पनि मर्ने छैन र निर्बलियो शक्तिहीन भएर पनि मर्ने छैन भनेर वचन दिएर जान्छ। ऊ घुम्दै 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 जान्छ, एउटा भिखारी कहाँ जान्छ। ऊ भिखारीले भन्छ, पावरफुल। त्यति बेला उसले के सन्देश दिन्छ भने, शक्ति कहाँ छ भनेर सोद्धाखेरि शक्ति दिल्लीमा छ भन्छ। अनि बाटोमा माग्दै जाँदाखेरि माग्नेहरू आउँछन्, अनि उसले माग्छ, भिख माग्ने मान्छेले 1-2 रुपियाँ दिन्छन्। अनि उसले देखाउँछ, खोज्छ क्या ठुलो पैसा, त्यो भिखारीले खोज्छ, ल तिमीलाई थाहा भयो कि भएन, मैले माग्दाखेरि 1 रुपियाँ पाएँ, 2 रुपियाँ पाएँ, तर मैले खोज्दाखेरि यत्रो पैसा पाएँ। पावर खोज्ने हो भन्छ। हो, त्यो पावर कहाँ छ भने दिल्लीमा जान्छ। अब त्यो केजीएफ भन्ने फिल्मले के सन्देश दिएको छ भने शक्तिको सिद्धान्त।